स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बोली पुरुषोत्तम भगवानको जय। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै पशुपतिनाथ मुक्तिनाथ र जगत जननी आमा पाथीभराका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई नियमित निहालेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आजको सुन्दर बसाइमा हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। सबैजनाले स्वीकार्नुहोला। जय श्री राधे, जय श्री कृष्ण। सज्जनवृन्द, अहिलेको समय पुरुषोत्तम मासको समय चलिरहेको छ। सधैँ मैले हजुरहरूलाई पुरुषोत्तम मास महात्म्यको सुन्दर कथा श्रवण गराउँदै आइरहेको छु भने आज पनि म हजुरहरूमाझ सुन्दर पुरुषोत्तम मास महात्म्यको 18 अध्यायको पावन कथा सुनाउनको लागि उपस्थित भएको छु। हजुरहरू सबैले एक चित्त भएर हृदयले तिनै पुरुषोत्तम भगवानलाई सम्झँदै, तिनै पुरुषोत्तम भगवानको याद गर्दै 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 यो पावन कथालाई श्रवण गर्नुहोला। यो कथालाई श्रद्धा, भक्ति अनि विश्वासको साथमा श्रवण गर्नुभयो भने गौदानको फल मिल्छ, अन्नदानको फल मिल्छ, सुनदानको फल मिल्छ र कथाले हजुरको मनभित्र भएका सारा व्यथाहरूलाई समाप्त गरिदिन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जुन यी छ नैवटा विकारहरू छन् यिनीहरूलाई कम गरिदिन्छ र हामीलाई निर्मल बनाउँछ। निर्मल बनाइसकेपछि निर्मल मनवाला व्यक्ति भगवानलाई साह्रै प्रिय लाग्छ। भगवानले भन्नुभएको छ नि, निर्मल मन जन सोमोय भावा मोहे कपट छल छिद्र नभावा। भगवान भन्नुहुन्छ जसको मन निर्मल छ उसलाई म स्वीकार गर्छु, किनभने मलाई निर्मल मन प्रिय लाग्छ। भगवान भोगको होइन, भगवान त भावको भोको हुनुहुन्छ। बताइन्छ नि, भावका भूखा हुँ मैं और भाव ही एक सार है, जो भाव से भजता है मुझको तो भव से बेडा पार है। कति सुन्दर कुरा छ। भगवानलाई भावले भज्ने, भगवानलाई भावले पूजा गर्ने, भगवानलाई भावले स्मरण गर्ने, भगवानको कथा चित्त लगाएर भावले श्रवण गर्ने, भगवानले सकल कामना हजुरको परिपूर्ण गरिदिनुहुन्छ। अझै यो पुरुषोत्तम महिनामा त भगवानको निमित्त थोरै सत्कार्य गरियो भने पनि ज्यादा फल प्राप्त हुन्छ। त्यसकारणले गर्दा कतिपय भक्तजनहरू व्रत नै बस्नु भएको छ। कति भक्तजनहरूले चाहिँ केवल पुरुषोत्तम भगवानको अगाडि बत्ती बालिदिनुहुन्छ, अफिस जानुहुन्छ आउनुहुन्छ, प्याज लसुन मदिरा मांसको त्याग गरेर यो सुन्दर पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैको सकल इच्छालाई पुरुषोत्तम भगवानले पुरा गरिदिनुहुनेछ भन्दै आउनुहोस् अब भने धेरै विलम्ब नगरिकन आजको सुन्दर बसाइलाई शुभारम्भ गरौँ। पुरुषोत्तम मास महात्म्य अन्तर्गत 18 अध्यायको पावन कथाको साथमा। अथ अष्टादशोऽध्यायः। नारद उवाच दृढधन्वमहीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तदवदस्व तपोनिधे। नारदजीले सोध्नुभयो, हे तपोनिधे, त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो, अब त्यो कुरो बताउनुहोस्। तब भगवान प्रभु परमात्मा श्री हरिले भन्नुभयो, त्रि राजर्षि दृढधन्वाले आफ्नो पूर्व जन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनि श्रेष्ठ वाल्मीकिलाई नम्रतापूर्वक सोध्नुभयो। दृढधन्वाले भन्नुभयो, ब्रह्मास्तव वचो रम्यम सुधाकल्पम नवम नवम। हे ब्राह्मण देवता, तपाईँका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अगाएको छैन। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त बताउनुहोस्, वृत्तान्त सुन्ने इच्छा छ। तब वाल्मीकि मुनिले भन्नुहुन्छ, हे जगतपते, हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले अलाप विलाप गरिरहेकै समयमा चारैतिर कालो निलो मेघले ढाक्यो। मानव पर्वतहरूलाई हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु बढ्यो। भयङ्कर आँधी पनि आयो। मिलिक मिलिक चम्किने ठूला ठूला बिजुलीका आवाजले दिशाहरूलाई ढाक्दै एक महिनाभरि नै पानी लगातार परिरह्यो। पृथ्वी पनि सबै जलमय भयो। किन्तु पुत्रको शोकरूपी आगाका तापले सन्तापिएको उनले त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चड्काई, पानीको दर्काई, झरीको रुझाई, बतासको बहाई, आँधीको झोक्काई, जाडोको कम्पाई, भोक प्यासको सताई, निद्राको लगबाई, दिन रातको बिताई केही पनि उनले थाहा पाएनन्। केवल पुत्र पुत्र भन्दै न खाना खाए न जल पिए। यस प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जो महिना बित्यो त्यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना पर्दो भयो। यस्ता प्रकारले पत्तै नपाइकन नै ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा व्रत भएको थियो। जानेर होस् अथवा अन्जानमा होस् आगोलाई छोइएको छ भने पोल्छ नै। जानेर होस् अथवा अन्जानमा होस् विषलाई पिएको छ भने मरिन्छ नै। जानेर होस् चाहे अन्जानमा होस् अमृत पिएको छ भने अमर बनिन्छ नै। त्यस्तै प्रकारले जानेर होस् अथवा अन्जानमा होस् पुरुषोत्तम महिनाको व्रत गरिएको छ भने त्यसको फल असङ्ख्य हामीलाई प्राप्त हुन्छ। त्यस्ता प्रकारले अन्जानमै भएको भए पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघको समान श्याम वर्ण भएका ती वनमाला पहिरेका हरि भगवान स्वयं एकाएक प्रकट हुनुभयो। त्यसरी जगतका नाथ हरि भगवान प्रकट भएपछि बाक्लो बादल बिलायो। त्यसपछि ती ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि नै उभिएको देखे। तब काखमा लिएको छोराको मृत शरीरलाई हत्तपत्त भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवानलाई दण्डवत अनि नमस्कार गर्दा भए। सहसाङ क गतम पुत्र देहम भुवि निधाय च बद्धाञ्जली पुटो भूत्वा संस्थित श्रीहरिपुर। दुवै हात जोडेर श्रीहरि भगवानको अगाडि खडा भएर श्रीकृष्ण भगवान नै मेरो रक्षक हुनुहोस् भन्ने उनले चिताए। भगवान पनि पुरुषोत्तम मासको सेवाले प्रसन्न हुनुहुन्थ्यो। त्यसैले अमृत वर्षाउने मिठो बोली भगवानले बोल्नुभयो, भो भो सुदेव धन्योसी भाग्यवान साम्प्रतम भवान त्वद्भाग्यम वर्णितुम को वा समर्थो भुवनत्रये। श्री हरि भगवान भन्नुहुन्छ, भो भो सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा को समर्थ होला। हे बाबु, हे तपोधन, तपस्याका धनी, हे सुदेव, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्दछु, लौ ध्यान दिएर सुन। हे ब्राह्मण, तिम्रो यो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, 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 यसमा कुनै पनि प्रकारको शङ्का अनि सन्देह छैन। हे द्विजहरूमध्ये उत्तम, हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो छोरो दिएको छु। हे द्विजोत्तम, मेरो प्रसादले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवताहरू, गन्धर्व, मनुष्यहरू सारा लालायित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघु राजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास भन्छु, ध्यान दिएर सुन। उहिले कुनै समयमा कोही उदार दिल भएका पुरुष धनुष नाम गरेका मुनीश्वर मनुष्यलाई आआफ्ना छोराछोरी रूप मानसिक चिन्ताले डढेका देखेर खिन्न भए। अनि उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। त्यस्ता प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई भने, हे धनुष, तिम्रा कठोर तपस्याले हामी सबै प्रसन्न छौँ, यसकारण तिम्रो मनमा जो इच्छा छ सो तिमी वरदान माग। तब नारायण भगवानले भन्नुभयो, अमृत समान यस्तो देवताहरूको वचनलाई सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिल्यै नमर्ने अमर छोरा पाऊँ भने। तब सबै देवताहरूले पृथ्वी तलमा यस्ता हुँदै भएको छैन भनी ती धनुष मुनिलाई भन्दा भए। फेरि धनुष मुनिले देवताहरूलाई त्यसो भए आयुको मर्यादा अवधि बाँधिएको छोरा मलाई प्राप्त होस् भनेर भने। तब देवताहरूले कस्तो मर्यादा भन भनेर सोद्धा तब ती मुनिले यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्मको त्यसको आयु गरिदिनुहोस् भने लौ यस्तै नै होस् भनेर ती इन्द्र सहितका देवताहरू पनि स्वर्ग गए। धनुष शर्माले केही दिनपछि नै त्यस्तै छोरालाई प्राप्त गरे। तब ती मुनिको त्यो छोरा आकाशमा चन्द्रमा झैँ दिनदिनै बढ्दो भयो। 16औं वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरालाई भने, हे बाबु, सबै मुनिहरूलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन। त्यस्तो प्रकारले सिकाइएको पनि त्यस छोराले मुनिहरूलाई अनादर गर्यो र दिक्क लगायो। अवधि बाँधिएको अवधि आयुको घमण्डले उन्मत्त भएको उसले ब्राह्मणहरूलाई दिक्क पार्न लाग्यो। यस्तैमा कुनै दिन अत्यन्त रिसाहा महिष नाम भएका मुनिले शुभफल वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दा भए। त्यसै बेला पूजा गरिरहेकै बेलामा त्यो केटो त्यहाँ आएर त्यो शालिग्राम शिलालाई हत्तपत्त उठाएर आफ्नो चञ्चलताले हाँस्दै प्रशस्त पानी भएको इनारमा फ्याँकिदियो। तब क्रोधले चुर भएका मानौ अर्को कालरुद्र जस्ता महिष मुनिले त्यो धनुष मुनिको छोरोलाई यो आजै अहिले नै मरिजाओस् भनेर सरापे। परन्तु त्यस पुत्रलाई नमरेको देखेर नमर्नाको कारण के हो भनी मनमा ध्यान गरेर विचार गर्दा धनुषको यो छोरालाई देवताहरूले अवधिक आयुवाला गराएका रहेछन्। यसकारण तत्कालै चिन्तामा परेका महिष मुनिले लामो सास फेर्नुभयो। त्यसै सासबाट करोडौँ राँगाहरू पैदा भए र ती राँगाहरूले त्यो पहाडलाई तुरुन्तै टुक्रा टुक्रा गरिदिए। त्यति नै खेर धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो मर्दो भयो। तब धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। त्यसरी धेरै प्रकारले विलाप गरेर मरेको छोरोलाई शरीरलाई लिएर छोराको पीरले असाध्यै छटपटाहट भएर चिताको आगोमा हाम फाले। यसकारण त्यस्ता प्रकारले जो जो जन हठले पुत्र प्राप्त गर्दछन् ती कहिल्यै पनि अनि कहीँ पनि सुखलाई प्राप्त गर्न सक्दैनन्। तथापि हे तपोधन, तप नै धन भएका सुदेव, गरुडले जो यो छोरो तिमीलाई दिएका छन् त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। हे अनघ, हे निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्यले प्रसन्न भएको मैले तिम्रो छोरोलाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गरिदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। पुत्रका साथ सधैँभरि गृहस्थाश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि तिमी छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। त्यसपछि तिमी ब्रह्माको लोकमा गएर ठुलो सुख दिव्य 1000 वर्षसम्म भोग पृथ्वी तलमा जन्मनेछौ। हे द्विजोत्तम सुदेव, तब तिमी त्यहाँ चक्रवर्ती राजा हुनेछौ। दृढधन्वा भन्ने विख्यात तथा बढे चढेको सेना सवारीले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेका अनि रोकटोक नभएको सेना र ऐश्वर्यले युक्त भएको त्यो राज्य हुनेछ। त्यतिखेर यी गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुनेछन्, नित्य पति सेवामा लागिरहनेछिन् र गुणसुन्दरी नामले पुकारिनेछन्। राजनीतिमा निपुण 4 छोरा तिम्रा हुनेछन् अनि अत्यन्त राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमानी एउटी छोरी पनि हुनेछिन्। हे भाग्यमानी सुदेव, सुर देवता असुर दानवहरूले पनि पाउन नसकिने सांसारिक सुख भोगलाई भोगेर यस पृथ्वी तलमा मैले सारा सुख भोग भोगेँ, अब भोग्न केही बाँकी छैन भन्ने यस्तो अज्ञानले मोहित भएर त्यो पार पाइ नसक्नुको सांसारिक विषय वासनाले मन तानिएका तिमीले जब सांसारिक विषय वासना रूपी समुद्रबाट पारी तार्ने विष्णु भगवानलाई भुसुक्कै बिर्सनेछौ, तब हे विप्र, हे सुदेव, तिम्रो यो छोरो वनमा सुगा भएर वरको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ। अनि सुगाले भनेको कुरा सुनेर खिन्न हुँदै घर आउनेछौ र यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका तिमी भाटौँ हे भूसुर पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोध गराउनु हुनेछ। ती वाल्मीकिका कुराहरूले सन्देहरहित ढुक्क भएका तिमी आफ्नो शरीर त्यागेर हरि भगवानको चरणाबिन्दमा पत्नीसहित जानेछौ। जुन ठाउँमा पुगेपछि फेरि फर्कनु पर्दैन भनेर बताइएको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उठ्दो भयो। तब ती दुवै दम्पति छोरालाई उठेको देखेर असाध्यै प्रसन्न हुँदा भए। सारा देवताहरू पनि सन्तुष्ट भएर रासका रास फूलहरूको वर्षा गरी सुखदेवले पनि श्री हरि भगवानलाई र आफ्ना ती बाबुआमालाई चरण कमलमा परेर ढोगे। ती ब्राह्मण सुदेवलाई छोरोसहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भए। तब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्री हरि भगवानलाई ढोग्दा भए। अनि आफ्ना दुवै हात जोडेर ती विप्र सुदेवले चर अचरकै सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनका लागि हर्षले गदगद भएका बाणीले रमाउँदै बिन्ती गरे, हे हरि, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन गरी नसक्नुको तपस्या गरेँ। त्यतिखेर तपाईँले त्यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसँग हेरेँ, तिमीलाई छोरो छँदै छैन भने जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर यतिखेर मेरो मरेको छोरो बचाउनको कारण के हो त्यो पनि मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको सुन्दर बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तममास महात्म्य अन्तर्गत 18 अध्यायको पावन कथा श्रवण गराएको छु। भोलिको सुन्दर बसाइमा मैले हजुरहरूलाई 19 अध्यायको कथा श्रवण गराउनेछु। एक चित्त भएर यो पावन कथा सबैले श्रवण गर्नुहोला भन्दै अहिलेको सुन्दर बसाइबाट चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, यहाँहरू सबैको मङ्गल होस्, सबैको कल्याण होस्। अस्तु, सबैलाई शुभ दिन।